रामले आखिर पत्ता लगाई छाडे सिर्जनालाई पहिला लगाइदिने मालती काकी र श्रुति नै हुन् भनेर। त्यही भएर त श्रुतिलाई घर पठाएर मालती काकीलाई खेद्नुसम्म खेदेका थिए। धन्न उनी घरभित्र छिरेर बाँचिन्। राम रिसले आगो भइसकेका थिए। अझ त्यति विधि गाली गर्दाखेरि पनि अब आइन्दा मेरो घरतिर नहेर है भनेर रामले उनलाई सचेत गराउन खोज्दा पनि ती मालती काकी झन मुखमुखै लाएर तैँले श्रुतिलाई मबाट अलग्याएर खुब आफूले राम्रो काम गरे भन्ने सोचेको होला, तँलाई त झन् दशाको दिन सुरु भइसक्यो भनेर गाली गर्न थाल्छिन्। रामले दशा मलाई होइन तिमीलाई लागेको छ काकी, 3 वर्ष त तिमी जेलमा बस्यौ, भर्खर गाउँमा आएकी छौ, फेरि जेलमा जानु पर्ला भन्दाखेरि झन् उल्टै ए तेरो बाउको बिर्ता हो र म यो गाउँमा बस्न नपाउने भनेर गाली गर्दै अझ मैले तेरो परिवारलाई कसरी टुक्रा टुक्रा पार्छु भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर अड्डी कस्छिन्। अब मालती काकी र श्रुतिले यी सबै गरेका हुन् भन्ने कुरा त रामले मात्रै थाहा नपाएर गाउँभरिका सबैले थाहा पाइसके। रमेश दाईले त रामको बुवासँग त्यही विषयमा कुरा गर्दै थिए। श्रुतिलाई घर पठाएर एकदमै ठिक गरे, अनि सजिलै जान मानी त श्रुति भनेर सोध्दै थिए। बाले के को सजिलै जान मान्नु नि, नजानलाई अनेक जुक्ति गर्दै थिए नि। अब रामले पनि के गरोस् त नि, त्यसरी त्यो शक्तिहरूसँगबाट उसलाई छुटाएर जेल जानबाट बचाएर एक दुईचोटि माफ पनि गरिदियो। अब त्यो मात्रै घटना होइन, त्योभन्दा अघि पनि रामले उनीहरूलाई माफ गरिदिइरहेको छ। अब जति गर्दा पनि नहुने, अब अहिले त त्यसरी घर परिवार गाउँ समाजकै इज्जत जाने काम गरेपछि अनि रामले बाँकी छोड्छ त भनेर जे होस् रामले श्रुतिलाई घर पठाएर एकदमै राम्रो काम गर्यो भनेर कुरा गर्छन्। अनि अझ श्रुतिलाई त सबक सिकायो, त्यो मालतीलाई पनि बरु गाउँबाटै निकालिदिनु पर्ने के भन्दै रमेश दाइले कुरा गर्दा श्रुति पो आफ्नो दिदी भएर जे गरे पनि हुने, मालतीलाई त कहाँ त्यस्तो गर्नुभयो त नि, जे भयो नि ऊ त गाउँकी मान्छे हो, फेरि उसैले गरेकी हो भन्ने प्रष्ट प्रमाण पनि त छैन नि, प्रमाण नभइकन बोल्न मिलेन भन्छन्। अनि रामकै त्यही व्यवहारका कुरा गरेर अब के गर्ने, रामले कसरी व्यवहार मिलाउँछ भनेर कुरा गर्दा खै कसरी भन्नु बाबु, अब दुर्गा आमाको घरबाट त्यसले पैसा लिएर आउन त्यत्तिकै हो के अरे, विदेशै जाने त होला नि भन्छन्। अब रामलाई विदेश नगइकन हुँदै हुँदैन नि त, रामले त अब कसरी हुन्छ आफ्नो घर परिवार व्यवहार मिलाउनकै लागि भए पनि विदेश जाने सोच बनाएका छन्। तर मुना र कमलाले भने रामलाई विदेश नगए हुन्न भनेर रोक्न खोजिरहेका छन्, सम्झाइ बुझाइ गर्न खोजेका छन्। अझ उनीहरूले त श्रुतिलाई पनि घरबाट ननिकालेको भए हुन्थ्यो, गाउँ समाजले औँला उठाउँछन् कि भनेर कुरा निकाल्दाखेरि रामले उठाए उठाउँछ गाउँ समाजले, त्यसले जतिखेर पनि मेरै नराम्रो सोच्ने, अब अहिले त भएन भनेर गाउँ समाजकै अनि घर परिवारकै इज्जत जाने काम गरेपछि मैले बाँकी छोड्छु भन्दै थिए। मुनाले चाहिँ अब दिदीको सहारा नै हामी थियौँ, त्यसरी बेसहारा बनाएर निकाल्न नहुने भन्दै थिइन्। तर रामले कसले भन्यो हामी सहारा हो भनेर, त्यसको आफ्नै छोरो छ त, अनि त्यसको छोरो सहारा बन्न सक्दैन, मैले यी सबै कुराहरू सोचेर नै त्यसलाई घरबाट निकालेको, माइतमै मात्रै बसिरहँदा बिचरा त्यो भान्जाले के सोध्छन् भन्दै अब आइन्दा त्यसको कुरा नगराओ भन्छन्। अनि त्यसपछि त अब कमलाले चाहिँ अब त्यही विदेशकै कुरा निकालेर तपाईँ विदेश नगए हुन्न, पहिला पनि तपाईँ विदेश जानुभएको थियो, दुःख पाउनु भएको थियो, बरु यतै केही गरौँ भनेर उनीहरूले राम्रै कुरा गर्दै थिए, ऋण व्यवहार कसरी मिलाउने भन्दै थिए। तर मुनाले चाहिँ दुर्गा आमाको घरबाट त्यो पैसा जसरी भए पनि लिएर आउनुपर्छ र आफ्नो व्यवहार मिलाउनुपर्छ, तपाईँ विदेश विदेश जानु पर्दैन भन्दै थिइन्। रामले म ससुरालीमा गएर कसरी पैसा माग्न सक्छु र, उनीहरूले बुझेर दिएछन् भने ठिकै छ, नत्र म त्यहाँ पैसा माग्न जान्न, अब विदेश जानु नै मेरो अन्तिम विकल्प हो भनेर त्यो लाले दाई भन्नेको घरतिर उनी विदेशको बारेमा कुरा बुझ्न हिँडे। हेर त मुना र कमलाले जति नै रामलाई सम्झाइ बुझाइ गर्न खोज्दा पनि राम भने म नेपालमै बस्छु केही गर्छु भन्न सकिरहेकै छैनन्। नेपालको कमाइले मेरो ऋण तिरिँदैन, मेरो घर व्यवहार सुध्रिँदैन भन्ने रामले प्रष्टैसँग बुझिसकेका छन्। त्यो लाले दाईले त्यो दुईटा केटाहरूलाई एकदमै राम्रो भिजा 1.5 लाख कमाइ हुने भनेर त्यही विदेशका कामहरूको बारेमा कुरा गरिरहँदा राम त्यहीँ पुग्छन्। के कति कामले आयो भन्दाखेरि आफ्नो ऋण व्यवहार बिग्रिएर चारैतिरबाट अन्धकारमा फसेको, नसमाउने हाँगो नटेक्ने डालो भएको एउटा युवा तपाईँको आँगनमा किन आउँछ र दाइ, त्यही बेचिदिनुहोस् भन्न आउने त हो नि, अब म पनि विदेश जान्छु भन्छन्। ती दाइले चाहिँ तिमी कुन देश जान्छौ भनेर सोधेका थिए। राम अलिकति पढे लेखेका मान्छे, के थाहा ठुलै देश जान्छन् कि भन्ने सोचेर उनले त्यसरी सोधेका रहेछन्। तर रामले म जस्तो गरिब किसानको छोराले ठुलो देश आँट्न कहाँ सक्छु र, अस्ट्रेलिया अमेरिका भनेको त हाम्रा लागि सम्झिने मात्रै हो, 15-20 लाख लगानी लाएर जाने क्षमता छैन, जाने भनेको खाडी मुलुक नै हो दाइ, एउटा राम्रो काममा मलाई पनि विदेश पठाइदिनु पर्यो भन्दै थिए। अनि उनले चाहिँ 1.5 लाख कमाइ हुने ठाउँ छ एउटा, एक महिनाभित्रमै तिमी विदेश गइसक्छौ, त्यसको लागि भोलि नै तिमीले 50,000 र डकुमेन्टहरू बुझाउनु पर्छ र 15 दिनभित्रमा 4 लाख रुपियाँ पुऱ्याउनु पर्छ, जान्छौ भने हुन्छ भन, होइन भने यो ठाउँमा अरू नै जान्छ भनेर उनले कुरा क्लियर गर्छन्। बिचरा रामलाई परे फसाद, पैसा नभएको बेलामा अब त्यत्रो पैसा कहाँबाट जुटाउने, नजाउँ भने एकदमै राम्रो अवसर रहेछ, जाउँ भने आफूसँग एक सुको पनि छैन। अब रामले पहिला त अलिकति भयो नि कम हुन्छ कि भनेर होला, अलिक गाह्रो हुन्छ कि भन्दै थिए। तर त्यो दाइले अब जान्छौ भने ठिकै छ, नत्र म अरू नै पठाउँछु भनिसकेपछि रामले हुन्छ म केही न केही व्यवस्था गरौँला, भोलि 50,000 र डकुमेन्ट लिएर आउँछु, त्यो ठाउँमा अरूलाई नपठाउनुहोस् है भनेर पक्का पक्की गरेर गए। घर गएर बुवालाई सबै कुराहरू सुनाए। बुवा त एकदमै खुसी भएका थिए। ओहो 1.5 लाख कमाइ हुने रहेछ, राम्रै रहेछ बाबु, हुन्छ तैँले अब विदेश जाने सुर कसे हुन्छ, विदेश नगइकन तेरो केही पनि उपाय छैन भन्दै थिए। तर मुना र कमलाले चाहिँ रामलाई जतिसक्दो विदेश जान नदिने भनेर उनीहरूले रोक्न सम्झाउन खोज्दै थिए। तर रामले म रहरले होइन बाध्यताले जान लागेको, मलाई पनि त मेरो परिवारसँग बस्ने रहर छ अनि भविष्य राम्रो बनाउने रहर छ नि त, 2-4 वर्षको कुरा हो, म विदेश गएर कमाउँछु अनि त्यसपछि सबै ऋण व्यवहारहरू मिलाएर खुसी बोकेर फर्किन्छु, त्यसपछि सँगै जिन्दगी काटौँला भन्दै थिए। तर मुना र कमलाले चाहिँ त्यस्तो गर्न मानिरहेकै थिएनन्। बाले पनि बुहारीहरूलाई सम्झाउँदै थिए, जसरी हुन्छ अब तिमीहरूले रामलाई विदेश पठाउनुपर्छ, तिमीहरूले कुरा बुझ्नुपर्छ, राम एकदमै व्यवहारमा चेपिएको छ भन्दै थिए। अनि अझ कसरी तैँले अब यो सबै म्यानेज गर्छस् त भनेर बुवाले सोध्दै गर्दा रामले अब मसँग पैसा छैन के रे, यही कमला र मुनाको सुन धितो राखेर भोलि 50,000 दिनु पर्ला नि भन्दै थिए। तर मुना र कमलाले चाहिँ अह हामी हाम्रो सुन दिँदैनौँ, तपाईँ विदेश जाने हो भने हामीले कुनै पनि हालतमा सुन धितो राख्दैनौँ भनेर उनीहरूले सुन दिनै नमानेर त्यत्तिकै गए। अब रामलाई परेन त फसाद, पैसा नभएको बेलामा आफ्नो श्रीमतीहरूको गहना राखेर भए पनि मैले कामलाई टार्छु भन्ने उनले सोचेका थिए। तर मुना र कमलाले रामको कुरा बुझेनन्। हुन त उनीहरूले पनि राममाथि रिस साधेर कुरा नबुझे जस्तो गरेका होइनन्, रामकै मायाले गर्दाखेरि यो सबै कुरा भनेका हुन्। पहिला पनि राम विदेश गएर धेरै दुःख पाएका थिए, मर्ने अवस्थामा पुगेका थिए, धन्न बाँचेर फर्किएका थिए। ती सबै कुराहरूले गर्दाखेरि कमलाले रामलाई रोक्न खोजेकी थिइन्, तर राम रोकिन चाहेकै छैनन्। अब रोकिउन् पनि कसरी, कमाउने बाटो नभएपछि राम रोकिनुको अर्थ पनि छैन। राम अब कहाँ पैसा पाउँछु भन्दै भौतारिँदै हिँडिरहेको बेलामा पूजाको घरमा पुगे। पहिला त अब राम्रै सन्चो बिसन्चो यता त्यता कुरा गरिसकेका थिए। अनि पछि अब उनी जान्छु भनेर बिदाबादी भइसकेपछि पनि आँगनमा यता र उता हिँडेको देखेर पूजाले के भयो दाइ, किन त एकदमै निराश देखिएको छस्, तँलाई केही अप्ठ्यारो परेको छ कि क्या हो भनेर सोध्दै गर्दा रामले आफ्ना कुराहरू भन्छन्। अनि त किन विदेश जान लागेको दाइ, विदेश नजा भनेर बहिनीले भन्दै गर्दा तेरो दाइ ऋणमा चुर्लुम्म डुबेको छ, अब विदेश नगइकन कुनै पनि विकल्प छैन, म जसरी भए पनि विदेश जानुपर्छ, 40 लाख भन्दा बढी मेरो ऋणहरू भइसकेको छ बहिनी, त्यही भएर मैले विदेश जाने सोच बनाएर कुरा अगाडि बढाएको थिएँ। तर तेरो भाउजूहरूले मेरो कुरा बुझ्दै बुझेनन्, उनीहरूको सुन धितो राखेर मैले आज 50,000 जसरी भए पनि तिर्छु भनेर काम आँटेको थिएँ, तर उनीहरूले मलाई उनीहरूको सुन दिँदै दिएनन् भनेर यी सबै कुराहरू भन्छन्। अनि पूजा त बिचरा एकदमै अप्ठ्यारोमा पर्छिन्। अब आफूसँग भएका पैसाहरू जति सबै समीरले तहस नहस पारिदिइसकेका रहेछन्। अनि अब के गरौँ के गरौँ भएर एकछिन पर्खी है भनेर आफ्नो हार लिएर आएर दिन्छन्। रामले लैजान मानेका थिएनन्, भर्खर बिहे गरेर आएकी छस्, घरमा फेरि यही हारको विषयले गर्दाखेरि तँलाई अप्ठ्यारो पर्ला भन्दा त्यस्तो नसोच्दै मैले घर परिवार सबैलाई सम्झाउँछु, त्यही पनि त्यस्तो केही पनि गर्नुहुन्न, यो मलाई दिएको हार हो, अब मेरो पेवा त हो नि, त्यही भएर उहाँहरूले खोज्नुहुन्न, तैँले लिएर जा, तेरो समस्या टार, तेरो काम हुने बित्तिकै तँलाई पैसा हुने बित्तिकै मलाई यो हार निकालेर दिए है भनिवरी रामलाई पठाएकी थिइन्। अब त्यही हार उनले धितो राखेर पैसा बोकेर त्यो लाले दाईको घरमा जान लाग्दाखेरि मुना र कमलाले कहाँ जान लाग्नु भएको भनेर सोध्दै थिए। अनि रामले तिमीहरूले त मलाई सुन दिएनौ के रे, मलाई अप्ठ्यारोमा पार्यौ, तिमीहरूले नदिए पनि मैले मेरो काम टार्ने भएँ, अब मलाई विदेश जान कसैले पनि रोक्न सक्दैन भनेर राम रिसाउँदै गर्दा मुनाले हामीले तपाईँलाई अप्ठ्यारो पार्नका लागि सुन नदिएको होइन, हामीले त तपाईँको मायाले गर्दाखेरि नदिएको, तपाईँ विदेशमा गएर तपाईँलाई केही भयो भने यहाँ त हामी सबैको जिन्दगी बर्बाद हुन्छ, हामी दुईटीको जिन्दगी तहस नहस हुन्छ, सिउँदो उजाडिन्छ, किन तपाईँले हाम्रो मायालाई बुझ्नुहुन्न भनेर मुनाले सम्झाइ बुझाइ गर्न खोज्छिन्। तर रामले भने माया माया भनेर हुन्छ, तिमीहरू दुईटीको मुख हेरेर ऋण व्यवहार तिरिन्छ कि क्या हो, मलाई कति गाह्रो छ, तिमीहरूले एकचोटि आफूलाई मेरो ठाउँमा राखेर हेर त म कस्तो समस्यामा परेको छु भनेर। यो गाउँ समाजका मान्छेहरूले औँला म माथि उठाउँछन्, तिमीहरूमाथि होइन, साहुहरूले ऋण मसँग माग्छन्, तिमीहरूसँग होइन, अनि यो समाजले पनि मलाई थुक्छ, तिमीहरूलाई होइन, तिमीहरूलाई त के छ र भनेर रामले बेसरी गाली गरेका थिए। मुना रुँदै भित्र जान्छन् अनि कमला पनि रुँदै आएर राम तपाईँलाई के कस्तो गाह्रो अप्ठ्यारो परेको छ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ, अनि तपाईँले श्रीमतीहरू सम्पत्ति हुँदा मात्रै खुसी हुन्छन् भन्ने कुरा नसोच्नुहोस्, दुःख सुख जे जस्तो आइपरे पनि श्रीमानको साथ भएदेखि श्रीमतीहरू खुसी हुन्छन्, हामी पनि त्यही चाहन्छौँ, हामी पनि तपाईँको साथ चाहन्छौँ, बरु भन्नुहोस् हामीले के काम गर्नु पर्यो, तपाईँले भन्नुहुन्छ भने भारी बोक्न पनि तयार छौँ, तपाईँ सँगसँगै जस्तो भन्यो त्यस्तै काममा जान तयार छौँ। जिम्मेवारीको भारी कतिको गरुङ्गो हुन्छ भन्ने कुरा मैले राम्ररी महसुस गरेको छु, पहिला पनि मैले बोकेकी छु। त्यही भएर हामी हाम्रो जिम्मेवारीबाट पर भाग्दैनौँ, बरु एक छाक खाउँला, एक पेट खाउँला, तर पनि हामीले तपाईँलाई विदेश पठाउँदैनौँ भन्ने सोचेर नै यो सबै भनेका हौँ भन्दै अब यति भन्दा भन्दै पनि तपाईँले हाम्रो मायालाई बुझ्नुहुन्न र विदेश जाने नै हो भन्ने सोच्नुहुन्छ भने कमलाको लासमाथि टेकेर जानुहोस् है भनेर कमला रुँदै गइन्। अब कमलाले त्यति कुराहरू भनेपछि बिचरा रामको मन त एकदमै टुक्रिए जस्तो भयो, के गरौँ कसो गरौँ उनले केही सोच्न सकेका थिएनन्। त्यही भएर उनी फर्किएर कोठातिर जान लाग्दाखेरि बुवाले छोरा मान्छे भनेको अहिले यो भावनामा बग्ने, श्रीमतीको मायामा बगेर आफ्नो भविष्यलाई नसोच्ने होइन, छोरा मान्छेले त भविष्य सोच्नुपर्छ। हाम्रो गाउँ समाजले छोरा मान्छेलाई सम्पत्तिसँग तुलना गर्छ, जोसँग सम्पत्ति छ त्यो छोरा मान्छेको इज्जत छ, सम्पत्ति नहुनेलाई यहाँ कसैले पनि गन्दैन बाबु, तैँले आफ्नो घर व्यवहार सुल्झाउनको लागि पनि विदेश जानुपर्छ, यसरी भावनामा र बहकामा नबग बाबु भनेर अब बाँकी तेरो विचार मैले भन्ने यति नै हो भनेर बुवाले पनि सम्झाइ बुझाइ गरेर गए। अब रामलाई परे फसाद, कसको कुरा मान्ने, कमलाको कुरा सुन्ने कि बाको कुरा सुन्ने, आफ्नो घर व्यवहार परिस्थिति यस्तै छ। रामले धेरै बेर विचार गर्छन् र अनि त्यही लाले दाइकै घरतिर जान्छन्। आखिर रामले विदेश जाने सोच बनाए। अब कसरी हुन्छ, म जसरी भए पनि विदेश जान्छु, मेरो घर व्यवहार ऋण सबै मिलाउँछु, मेरो परिवारलाई खुसी राख्छु भनेका छन्। तर हेर्नुहोस् त, मुना र कमलाको खुसी भनेको रामको साथ हो। रामको साथ भएदेखि हामीले जस्ता सुकै दुःख कष्ट पनि सहन तयार छौँ। हामीले दुःखमा दुःख, काँधमा काँध अनि हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ। बरु भारी नै बोकेर भए पनि, एक पेट खाएरै भए पनि ऋण तिरौँला, विदेश नजानुस् भनेर रामलाई यसरी सम्झाइ बुझाइ गरेर आड र भरोसा दिएका छन्। तर त्यही आड र भरोसामा अडिने रामको परिस्थिति छैन। राम एकदमै ऋणले जताततैबाट वाक्क भएर अब त गाउँ समाजले आफूलाई थुक्छ कि साहुहरूले आफ्नो बिजेत गर्छन् कि औँला उठाउँछन् कि भन्ने उनलाई ठुलो पिर परेर नै विदेश जाने आँट गरेका हुन्। बहिनीको गहना धितो राखी राखी उनले आफ्ना प्रक्रियाहरू अगाडि बढाउन लागिरहेका छन्। के अब रामको योजना सफल होला त? राम साँच्चै विदेश गएर आफ्नो घर परिवारको ऋण तिर्लान् कि दुर्गा आमाको घरबाट नै कुरा बुझेर त्यो पैसा फिर्ता लिएर आइदिएर रामलाई विदेश जानबाट रोक्लान् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै राम विदेश गएको राम्रो कि नगएको राम्रो यो पनि कमेन्ट गर्नुहोस् है।